नीतिहरूलाई खारेज गरौँ र नेपालमा बस्ने हामी सबै जातिका मान्छे, हामी मधेसी आर्य, हामी खस आर्य, हामी राई, लिम्बू, मगर, किराँत, मङ्गोल, तामाङ, अब थारू, दनुवार, धुमाल, कुमाल, अब यहाँ सतार, उराउ, मुन्डा, किसानहरू, शेर्पा, हामी विभिन्न जातिका 60-70वटा होइन इथनिसिटीका मान्छे छौँ नेपालमा। हामी सबैको भलो हुने, सबैको पहिचान हुने, सबैको भाषा, सबैको धर्म, सबैको संस्कृति, सबैको मान्यताको राष्ट्रिय स्वीकृति संविधानले त्यसलाई चिन्नु पर्यो होइन। हामी नेपालमा यति जाति छौँ र भनेर त्यो जातिको लिस्ट नेपाल संविधानको अनुसूचीमा रहनु पर्यो र सबै जातिका भाषा, धर्म, संस्कार, संस्कृतिहरू बराबर हुन्। दलहरूले उनीहरूले जनता फरक छ, तर सबैको राजनीति भनेकै सत्तामा पुग्ने मात्रै छ क्या अहिले।
अब ठेक्का लिन्छ, पैसा एक ठाउँमा राखिदिन्छ, उसलाई धम्काएर भए पनि
यो
सत्तामा पुगेर फेरि भ्रष्टाचार गर्ने, आसेपासेलाई बाँड्ने।
भ्रष्टाचार गर्ने
अब तपाईँ प्रचण्डकै कुरो लिनुहोस्, 13 जना आफ्ना नातेदारहरूलाई चाहिँ पदमा बसाउनु भनेको त्यही भनेर 17,000ले खुन गरेको उसले।
त्यही त यो जुन अनि मैले यो गलत हो।
यो बुझाउनुहोस् न तपाईँहरू, यो बुझाउनुहोस्।
त्यस कारण जे जे
तर हाम्रो मानसिकता के छ, तपाईँ पनि पुग्नु मानसिकतामा त्यो बसिसकेको छ मधेसीमा खास गरी।
अनि यसो एउटा कुरा के भने विगतलाई कसरी हेर्दैछु, मैले रत्नाकरले वाल्मिकी हुने क्रममा हेरे जसरी हेर्न लायकको छ कि छैन। अङ्गुलीमालले बुद्धत्व पाएपछि उसले आफूलाई परिवर्तन गरेन, जुन गर्यो त्यो गरेन छैन, यो हेर्नु पर्यो। त्यही कारण यसरी खड्गौली त आउनै सक्दैन लाग्छ मलाई। आयो भने त यो त भन आठौँ आश्चर्य हो, त्यसलाई स्वागत गरौँला नि त। विगतमा मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ, गल्ती गरेँ, कमजोरी भएँ, अब गर्दिनँ भनेर कान समातेर वसुल गरेर माफ माग्दै आयो भने जनताले माफ पनि दिएन। तर त्यसरी आउँछन् भने म देख्दिनँ। हेर्नुहोस्, त्यही कारण जसले अहिले मैले त 7 सालदेखि यताको इतिहासको हामीले समीक्षा गऱ्यौँ र त्यसमा कम्युनिस्ट नेताहरूले पनि गल्ती गरे, कहीँ राम्रो कुरा गरे पनि उनीहरूले पनि गल्ती गरे, काङ्ग्रेसहरूले पनि गल्ती गरे, अरूले पनि गरे।
आउँदैन माफ गर्ने खालेलाई मन त फुट्ने जुट्ने बाहेक केही गरेको छैन। फुट्छ जुट्छ, फुट्छ, अध्यक्ष भयो, अब पुगिगयो, अब त्यो पुगेर के फाइदा?
अब सबै दलको राजनीति भनेको चुनाव जित्नु, सत्तामा पुग्नु, राजस्व दोहन गर्नु, आफू आफ्नो उपयोगलाई अर्को चुनावमा पुग्नु। यस्तो अहिले
त्यो त संसारमै प्रजातन्त्र भनेको ठगहरू चोरहरूको एउटा जमात हो।
यो नेपालमा
संसारमै हेर्नुहोस् न तपाईँ, 90 वर्षमा 70 वर्षमा इन्डियाले के गरेको थियो?
त्यो नाङ्गो रूपमा देखियो
10-20 वर्ष मोदी आउँदाखेरि हामीले अलिकति चेन्ज जस्तो देख्छौँ, त्यो पनि आसेपासे नभएर। तर तपाईँ त्यहाँ हेर्नुहोस्, 70 वर्ष जुन कङ्ग्रेस अहिले गएर के गरेको छ त्यहाँ, हामीभन्दा कुनै अगाडि छैन इन्डिया।
छैन।
यहाँ पनि विकास नभएको होइन, भएको छ।
त्यसैले यस्तो भयो, हाम्रोमा हाम्रै विचित्र ढङ्गले आए, दुनियाँमा भएको भन्दा बढी आए।
आयो
यसका मैले अहिले के छ भने बाहिर स्वरमा भिन्नता पाइन्छ, जनतालाई झुक्याउने स्वरमा भिन्नता पाइन्छ, तर उनीहरूले गर्ने राजनीति भनेको चाहिँ चुनाव जित्नु, सत्तामा पुग्नु, राजस्व दोहन गर्नु, आफू र आफ्नो पोस्नु, भविष्य चुनावलाई गर्नु, अनि त्यही प्रतिभा यो चाहिँ उनीहरूको रियल राजनीति हो।
त्यो संस्कार मधेसीमा पनि आयो, खाएको खाएछ, विश्वास कसरी गर्ने?
सबैको यो राजनीति सबैको बराबर छ, यसमा सबै समान छन्। जसले बेग्लै स्वरले झुक्याउँछ, माओवादीले बेग्लै स्वरले झुक्याउँछ, बेग्लै गीत छ उसको, सबैको आफ्नो आफ्नो गीत छन्, यो जनता झुक्याउने हो। तर रियलमा चाहिँ अघि भनेका यी उनीहरूको राजनीति भनेको चाहिँ यो देखिएको छ। त्यसकारण यस्तो गर्नेहरू गर्ने काम गलत हो, गर्नेहरू गलत हुन् र कस्तो काम गरौँ भन्ने फैसला गरेर त्यो काम गर्ने सङ्कल्पको साथमा र हिजो त्यस्तो काम, त्यसको विपरीत काम गरिएको भए त्यसको माफ माग्दै आउनेहरूलाई लिएर अगाडि बढ्ने होइन। अहिले त्यही हो। अहिले नभएदेखि अब कतिपय त्यस्ता मान्छेहरू मैले अघि भने मुख्य नसोचिकन आउँछन्, आत्मालोचना नगरिकन नयाँ बाटो नलिकन आउँछन्, त्यस्तालाई छोड्नेहरू, तिनीहरूलाई परित्याग गर्नेहरूले भोट खसाल्ने ठाउँ बनाउनुपर्छ। त्यस्तो भयो भने मात्रै ढटवारेहरू जस्तो भनेर आए, जसको हामीलाई भविष्य थाहा छैन, भन्टी पार्टी के शिक्षा दीक्षा लिएर आयो, मुलुक को हो, उसको राजनीतिक सिद्धान्त के हो, भोलि उसले के गर्ने हो केही थाहा छैन। उनीहरू आएका छन् र पछि स्थितिले के भयो भने त्यसको अगुवा भनौँ न रवि लामिछानेको यो दुर्गति भयो। उनीहरू आउन त आए, 21 सिट ल्याए, अनि पुरानै दलको बुद्धिमा लागेर सत्तामा भागबन्दामा पुग्दाखेरि उनका आफ्ना दोषहरू देखिए अथवा उनको दोषलाई सच्याउने क्रममा अथवा कानुनी कारवाही गर्ने क्रममा राजनीति भइरहेको छ। अघि मैले भने एक खाले उनीहरूको पक्षमा छन्, अर्को खाले पक्षमा छ, आफ्नो स्वार्थ, उनको दोष आफ्नो ठाउँमा छ, त्यसलाई हुनुपर्छ। यसरी त्यस्ताहरूबाट पनि देशले कुनै निकास पाउँदैन जसको कुनै विगत छैन।
जसको कुनै पृष्ठभूमि छैन, जसले देशलाई भोलि कहाँ लान्छ भन्ने कुरा हिजोको कामले आकलन गर्न सकिँदैन, त्यसको आगामी बाटो पनि प्रश्न छैन, त्यस्तोहरूलाई देशको बागडोर जिम्मा दिन सकिँदैन। तिनीहरू जेलेन्स्की जस्ता मान्छे आफ्नो स्वार्थको निम्ति विदेशीहरूले जे भन्यो त्यस्तै गर्न सक्ने, आफ्नो सुन्दर उब्जाउ भूमि चाहिँ अब खण्डहरमा परिणत हुँदा पनि जेलेन्स्कीलाई चिन्ता नभए जस्तो होइन, मिसाइल र बम पड्काएको छ, पड्काएको छ र उसले खालि विदेशीहरू अमेरिकन र अरू विदेशीहरूको नीति अनुसार लड्नुमा नै उसलाई सोख छ, अरू केही छैन। त्यसभित्रबाटै उसले भ्रष्टाचार गरेर उसले अरब अरब कमाए पनि भन्छन् होइन। यस्तो मान्छेमा हामीले आफ्नो भविष्य देख्नु हुँदैन। हाम्रो विगत पनि होस्, सिद्धान्त पनि होस्, कार्यक्रम पनि होस् र भविष्य के हुन्छ, कतापट्टि जान्छ भनेर आकलन पनि गर्न सकिन्छ। त्यस्तो किसिमको शक्ति बनाउनु अहिलेको आवश्यकता हो। यो मैले माथिबाट हेर्दा यस्तो देखेँ, यस्तो गर्नु जरुरी छ भन्ने लाग्यो। अब तपाईँहरू भनौँ न, अब भुइँ तहमा बसेर तलबाट चाहिँ माथि पुग्ने संसदवादी दलले गरेको सबै कामलाई हेरिरहनु भएको छ, कस्तो अनुभूत गर्नुभएको छ, तपाईँहरूको कुरा सुन्ने पनि सुनौँ भन्ने पनि मेरो इच्छा हो। अब मैले आफ्नो कुरा चाहिँ म के हो र कतापट्टि मैले फर्केको छु र मैले के गर्न चाहन्छु भन्ने कुरा मैले राखेँ। मेरो कुरा कुनै लप्पन छप्पनवाला छैन, मैले प्रश्न राखेँ। यहाँहरूलाई भनौँ न, यो देशलाई 46 सालदेखि यता दलको जिम्मामा देश आएपछि दलहरूले केही राम्रो काम गर्यो होला नि, तर धेरै नराम्रो गर्यो र तिनीहरूबाट यो सुध्रिन्छ भन्ने आशा देखिन्छ। तिनीहरूले ल्याएको यो परिपाटीले देशलाई केही दिन्छ भन्ने पनि देखिन्छ। त्यस कारण ती कुरालाई शान्तिपूर्वक जनमतद्वारा, जनताको शान्तिपूर्ण परिवर्तनद्वारा होइन, हाम्रो संविधानमा के छ भने तपाईँहरूले पढ्नुभएको होला, देशको स्वतन्त्रता, सार्वभौम सत्ता र भू अखण्डतालाई परिवर्तन गर्न पाइँदैन। त्यो बाहेक जम्मै थोक परिवर्तन गर्न पाइन्छ। राजालाई फेरि ल्याउन पनि पाइन्छ, नल्याउन पनि पाइन्छ, संहिता राख्न पनि पाइन्छ, नराख्न पनि पाइन्छ, यो सिस्टम बदलेर अर्को ल्याउन पाइन्छ। हामीले अपरिवर्तनीय कसैलाई राखेको छैन, खालि देशको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डता अपरिवर्तनीय हो, यसलाई चाहिँ परिवर्तन गर्न पाइँदैन। देशलाई कहीँ अरूसँग मिसाउन पाइँदैन, टुक्र्याउन पाइँदैन। तर अरू जम्मै कुरा होइन, अघि मैले भनेका ती सबै कुरा जनताले चाह्यो भने बदल्न पाइन्छ। यो तपाईँको गएर आज बेलुका गएर संविधान पढ्नुहोस् भन्न खोजिरहेको छु। झन् यो बहुजातीय मुलुकमा झन् अरू धेरैको भावनालाई खेल्ने ठाउँ दिनु परेनमा अब दुईटा दल अमेरिकाको डेमोक्रेटिक र रिपब्लिकन पार्टी जस्तो बनाएर उनीहरूको हातमा सत्ता ल्याउँ भनेर उनीहरू झन् शक्ति केन्द्रीकरण गर्न पुग्यो होइन। राजाले हिजो एक दलमा लगेको थियो, अब यिनीहरू दुई दलसम्म आए, उनीहरू त्यही बाटो नै हो। किनभने यो त उल्टो बाटो हो। बरु अहिले धेरै म सुन्छु कतिपय विरोधीहरू भन्छ यो समानुपातिक चाहिँ घटाउनुपर्छ, यिनीहरू नबदल्ने हो भने यो भ्रष्टाचारै जाँदैन। त्यही कारण अहिले हामीले के भन्छ भने बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री बनाऊ, बरु एमपीहरूको चुनाव एक मैले जवाफ दिएँ परिवर्तन गरेर तामा तुलसी भाकेर होइन, वेद चण्डी टाउकोमा राखेर कुरान राखेर भ्रष्टाचार जाँदैन। भ्रष्टाचारलाई संरचनागत परिवर्तन हुनु पर्यो। यो चुनाव परिपाटी बरु पूर्ण समानुपातिक बनाइदियो र सांसदलाई मन्त्री बनाउने कुरा रोकिदियो। सांसदको काम भनेको बजेट पास गर्ने, कानुन संशोधन गर्ने, नयाँ कानुन बनाउने, जनताको आवाज सदनबाट उठाउने र सदन सरकारको रखवाली गर्ने, वाचडग गर्ने, खबरदार, यति मात्रै उनीहरूको काम। नाम पनि उनीहरूको विधायक हो नि, विधि बनाउने। विधि बनाउनलाई कार्यकारी किन बनाएको हामी? त्यही कारण अहिले के छ संसदमा तपाईँले भन्छ एउटा शब्द हाटा भयो, हाजिर गरेर टाप ठोक, सबै एमपीहरू चाहिँ कार्यक्रम लिन जान्छन् हाजिर गरेर, कोही कानुन बनाउनेमा बस्दैन। कानुन कस्तो बन्छ, आज बनाएको कानुन 2 महिनापछि पुरानो हुन्छ, छिटपुवाल भएका कानुनहरू बन्छन्, किन त्यसको कसैको ध्यानै जाँदैन। किन भनेदेखि अब एमपीहरूलाई चाहिँ हामीले मन्त्री बनाएको हुन्छ, अनि मन्त्री बन्ने त बने, अनि अरूले उनीहरूबाट प्रोजेक्ट ल्याउन जान्छ। प्रोजेक्ट ल्याउने विकास ल्याउने होइन, कमिसन ल्याउन गएका हुन् के उनीहरू। जसले प्रोजेक्ट ल्याउँछ उसले पर्सेन्टेज पाउँछ, कर्मचारीले पनि पर्सेन्टेज पाउँछ, इन्जिनियरले पर्सेन्टेज पाउँछ, नेताले पर्सेन्टेज पाउँछ। त्यो कमाइको भाँडो हो क्या। त्यो उनीहरूले प्रोजेक्ट लिन गएको त बाहिरी भनाइ मात्रै हो, भित्री कुरा के हो भने कमिसनमा सबै कमिसनको निम्ति गएका हुन्छन् र कानुन बनाउँदैन, राम्रो कानुनै आउँदैन। अब उनीहरू कानुनमा कस्तो बिजोग हुन्छ तपाईँले पनि सुन्नु होला अलिकति। म एउटा भन्छु, प्रतिनिधि प्रदेश सभामा एउटा विद्युतीय कारोबारको एउटा ऐन भयो भनेको यो डिजिटल कारोबारको हुन्छ नि, यो मोबाइल सोबाइलबाट चाहिँ मोबाइल ब्याङ्किङ जस्तो कारोबार गर्ने हुन्छ, त्यसलाई विद्युतीय कारोबार भन्छ। विद्युतीय कारोबार सम्बन्धी ऐन राष्ट्रिय सभामा गयो। गणेश तिम्सिना अध्यक्ष, प्रतिपक्ष सबैका छन्, त्यहाँ छन्। सबैले त्यसलाई चाहिँ के भन्ने बुझेछन् भने यो विद्युतको कारोबार, बिजुलीको कारोबार। अनि भने बिजुली हामीले जनतालाई सस्तोमा उपलब्ध गराउनुपर्छ। विदेशमा जाँदा विदेशीमा हामीले बिजुली बिक्री गर्छौँ, दाम धेरै लिन्छ। यो विदेशबाट चाहिँ हामीले महँगोमा किन्ने, हाम्रो चाहिँ सस्तोमा बिक्री गर्नु हुँदैन भनेर भाषण गर्यो। नीतिहरूलाई खारेज गरौँ र नेपालमा बस्ने हामी सबै जातिका मान्छे, हामी मधेसी आर्य, हामी खस आर्य, हामी राई लिम्बू मगर किराँत मङ्गोल तामाङ, अब थारू दनुवार धुमाल कुमाल, अब यहाँ सतार उराउ मुन्डा, किसानहरू, शेर्पा, हामी विभिन्न जातिका 60-70वटा होइन इथनिसिटीका मान्छे छौँ नेपालमा। हामी सबैको भलो हुने, सबैको पहिचान हुने, सबैको भाषा, सबैको धर्म, सबैको संस्कृति, सबैको मान्यताको राष्ट्रिय स्वीकृति संविधानले त्यसलाई चिन्नु पर्यो होइन। हामी नेपालमा यति जाति छौँ र भनेर त्यो जातिको लिस्ट नेपाल संविधानको अनुसूचीमा रहनु पर्यो र सबै जातिका भाषा, धर्म, संस्कार, संस्कृतिहरू बराबर हुन्।